गाइज, आज हामी खोला आएका छौँ तिहार जाल थाप्नलाई। हाम्रो जाल चाहिँ यस्तो हुन्छ है। हामीले जालमा चाहिँ यसरी ढुङ्गा बाँधिन्छ यी, एउटा, दुईटा, तिनवटा, चारवटा, यसरी जालमा यो तलपट्टि ढुङ्गा बाँधेर माथिपट्टि अझै एउटा पनि बाँध्नुपर्छ यहाँ। अनि कहाँ चाहिँ माछा पर्छ ध्यान थाप्छौँ हामीले। भाइले उतापट्टि थाप्दैछ, म यहाँ थाप्न लाग्यो। ल गाइज, हामीले चाहिँ यसरी थापिन्छ जाल। अब यसरी रातभरि छोडिन्छ हामीले, अहिले दिनभरि अनि भरे रातभरि छोडिन्छ। अनि भोलि बिहान आइन्छ। भोलि बिहान आउँदाखेरि चाहिँ यसमा माछा पर्छ है गाइज है। भिडियो अन्तिमसम्म हेर्नु होला। म अहिलेको सबै थापेको देखाउँछु अनि भोलि बिहान सबै उठाएको देखाउँछु। तपाईँहरूले कति पर्छ हेरिराख्नु होला अन्तिमसम्म है। भर्खरै एउटा सुरुवात भएको छ। अब हामी यसरी 20-25वटा जाल थाप्नेवाला छौँ। Let's see है। गाइज, अहिले चाहिँ हामी तिहार जाल थापेर पनि यहाँ पौडी खेलिरहेछौँ, भाइहरू खेलिरहेछ। म चाहिँ भर्खर निस्किएँ बाहिर। अब एकछिन नुहाइधुवाइ गरेर फेरि हामी घरतिर लाग्नेवाला छौँ। अब जाल थापिसक्यौँ हामीले, भोलि बिहान आउनेवाला छौँ हामी जाल उक्काउन। भोलि बिहान देखाउनेवाला छौँ तपाईँहरूलाई कति पर्यो माछा है। Let's see guys, हेरिराख्नु भिडियो अन्तिमसम्म। Hello guys, good morning and नमस्ते तपाईँहरू सम्पूर्णलाई। आज हामी फेरि खोलातिर आएका छौँ। हिजो जाल थापेको थियौँ हामीले, आज फेरि अब बिहान उठाउन आउनु पर्यो। त्यही भएर हामी चाहिँ चारजना छौँ, अगाडि भाइहरू दुईजना, हामी पछाडि दुईजना छौँ। यति बेला चाहिँ उज्यालो भइसक्यो मौसम। यति बेला कति बज्यो? 7 बज्न लाग्यो होला होइन, 7 बज्न लाग्यो। हिजो चाहिँ हामीले दिउँसो 3 बजे तिहार जाल थापेको थियौँ। 3 बजेदेखि अहिले बिहानको 7 बजेसम्म खोलामा जाल छोडेर हामी चाहिँ घरमा सुतेर उठेर आएर बिहान हिँड्दै आएको छौँ। अझै खोला पुगेको छैनौँ हामी। अब खोला पुगेपछि देखाउनेवाला छौँ कति माछा पर्यो त है। हिजो जाल थापेकोमा कति माछा पर्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकछिनमा हेरिराख्नु होला भिडियो अन्तिमसम्म। हामी चाहिँ भर्खर यहाँ खोलानिर आइपुग्नु लाग्यो है। अब एकैछिनमा आइपुग्छ अब खोला।
खानु।
यहाँ चाहिँ हाम्रो देवताको थान छ। ल परमेश्वर, माछा धेरै पर्छ हाम्रो। यहाँ हामी चाहिँ खोलानिर आइपुग्नु लाग्यो अहिले चाहिँ।
यहाँ त पुरै कुरिलो गाडी फेरि।
यस्तो छ, यता चाहिँ पुरै झाडी छ है। यस्तो छ गाइज।
पहिला खेत गरेको।
पहिला खेत गरेको तर अहिले सबले छोडिदिइसक्यो क्या।
घाँसहरू कति हो
काँस हेर न आमा।
यहाँ फेरि असर बुझ्दैन अन्त होइन
अँ बुदुना आउँछ पुरै यहाँ, पुरै बुदुना हुन्छ असरैभरि।
त्यतैभरि है।
एकछिनमा हामी खोला गएर देखाउनेवाला छौँ माछा कति पर्यो, हेर्दै गर्नु होला है त। ल गाइज, अहिले चाहिँ हामी खोलामा आइसकेका छौँ। हिजो थापेको जाल उक्काउन गइरहेको छु म। कतिवटा माछा पर्छ हेरौँ है अन्तिमसम्म है त। सुरुवात भयो गाइज, सुरुवात भयो असलाबाट।
सुरुवात गाइज, सुरुवात गाइज। असलाको
यसमा चाहिँ फर्स्टमा एउटा असला पर्यो है, एउटा जाल उक्काकै एउटा असला पर्यो।
असलाको पाठा गाइज।
I am happy. हेर्दै जानु लास्टसम्म। छैन
एउटा पारेको छ भाइले।
ल गाइस, यहाँ चाहिँ एउटा परेछ है असल यत्रो। यति रहेछ यहाँ चाहिँ। यत्रो दुःख गरेर थापेको यस्तै हुन्छ खोलामा। कहिलेकाहीँ कहिलेकाहीँ दुईवटा माछा लिएर पनि जानुपर्छ खोलाबाट। ल गाइस, हामीले सबै जाल उक्काएर जालबाट माछा निकालिसक्यौँ। माछा तपाईँहरूले देख्न सक्नुहुन्छ, माछा चाहिँ जम्मा यति परेको छ है। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 13वटा माछा परेछ। तर पनि हामी सेटिस्फाई छैनौँ। पहिला चाहिँ हामीले 20-25वटा जाल थाप्ने बेलामा 2-3 किलो माछा लगिन्थ्यो घरमा। आज चाहिँ यत्रो 18-19वटा जाल थाप्दा पनि यति माछा पर्यो। यस्तै हो गाइस, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। मन नदुखाउनु। तपाईँहरू पनि काम गर्दाखेरि कहिले खुसी हुन्छ कहिले दुखी हुन्छ, हामी पनि यस्तै हो। त्यही भएर धेरै माछा परेको मात्रै कति देखाउनु, अनि कहिलेकाहीँ त थोरै पनि पर्छ नि त। यी आज यति परेको छ, पछि फेरि धेरै पर्न सक्छ। आशा खेती हो, कहिले पनि हार नखानु। तपाईँहरू जे काम गरे पनि आज परेन भोलि पर्छ, भोलि परेन पर्सि पर्छ। आज चाहिँ कहिले थोरै कहिले धेरै हुन्छ। आजको भिडियोमा चाहिँ मैले तपाईँलाई माछा धेरै देखाउन खोजेको, तर थोरै भयो। हामीले पनि थोरै पायौँ। दुःख त दुःख भइरहेको छ, तर पनि ठिकै छ, यति भन्ने पर्यो। यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै म यो भिडियो बन्द गर्न चाहेँ। Okay, bye bye, have a nice day.